हाम्रो रवि लामिछानेसँग एक्सपेक्टेसन छ, सुमना श्रेष्ठ यङ मान्छे जुन पुस्ताहरू आएको छन् उनीहरू नै एकअर्कामा नमिलेको देख्दा चाहिँ मेरो चित्त साह्रै नै दुख्छ।
उसले उसलाई ब्लेम गर्ने, उसले उसलाई ब्लेम गर्ने होइन कि हामी एक ठाउँमा बसेर कुरा गर्नुपर्ने कुराको चाहिँ एकदमै धेरै आवश्यकता छ।
हुन्छ,
त्यो हेल्थ इन्सुरेन्स भनेको गगन थापाको होइन। लोगो दुई किसिमको हुन्छ, एउटा सांसद, संसद र भत्ताको लोगो, एउटा हो जनताको हृदयको लोगो। यो पनि ख्याल गर्नु होला यहाँहरूले। Enough, enough, enough. 2006 सालदेखि 2080 सालसम्म, अहिले 73 वर्ष भयो, 73 वर्षसम्मको यो कुकुरको मासुलाई खसीकी मासु भनेर बेच्ने यो सदन इनफ, इनफ, यो पाठशाला enough.
यसको फोटोकपी गरेर म सबलाई दिन्छु नि। Thank you sir, sir thank you, thank you very much.
हामी कहिलेकाहीँ कति हावा कुरा गरिदिन्छौँ। यहाँको नर्सिङ कलेज बन्द भएको कारणले गर्दा भारतमा गएर चाहिँ सयौँ मान्छेले नर्स पढिरहेछन् भनिदिन्छौँ। अहिले डाक्टर साहबले बताइदिनुहोस् यहाँ कतिजना मान्छे गएको छ नेपालबाट स्वीकृति लिएर, कतिवटा खुला सिमाना पारी को को पढ्न गएको छ, कतिजना रेकर्ड बताइदिनुहोस् अहिले।
अघि गगन दाईले प्रश्न सोध्नु भएको थियो, नेपालबाट नर्सिङमा विदेश गएर नर्सिङ पढेको डाटा देखाऊ भन्नुहोस्। नर्सिङ काउन्सिलको डाटामा गएर एक क्लिक हान्नुहोस्, बिएससी नर्सिङ नेपाल बाहिरबाट कति पढेर आएका छन्, नेपालभित्र कति पढेका छन्, प्रश्न थाहा हुन्छ।
हुन्छ, धन्यवाद।
नर्सिङ कहाँ नआएको भन्दा प्राइभेटमा, तलब नदिएको कहाँ भन्दा प्राइभेटमा, जहाँ हामी 15,000 तलब दिइरहेका छौँ। अहिले मेरो त्यो स्वास्थ्य केन्द्र, मैले चलाएको स्वास्थ्य केन्द्रमा 43,000 नर्सले तलब पाउँछ। को आउँदैन, मारामार छ।
एक दुई हप्ता अगाडि होला सामाजिक सञ्जालमा नेकपा एमालेका त्यस बेलाका अध्यक्ष मनमोहन अधिकारीज्यूको सामने बसेर अहिलेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले खैनी खाँदै गरेको दृश्य सामाजिक सञ्जालमा देखेको थिएँ। अहिले चाहिँ पार्टीभित्र चुरोट बिडी कति चल्छ, क्रान्ति गरेर आएको अथवा कुनै पनि राजनीतिक दलहरू जो समाजलाई सुधार गर्छु भन्छ नि, मैले अलिकति बिहेभियरसँग जोड्न खोजेँ, आफ्नो मोरल ग्राउन्डसँग जोड्न खोजेँ, अनि मात्रै हामीलाई लार्जर कुरा गर्न मिल्छ नि। पार्टीहरूले चाहिँ यो सुर्तीजन्य अथवा वेप अथवा रक्सी चुरोट यस्ता कुलत दुर्व्यसनहरूसँग सम्बन्धित चिजहरूबाट टाढा बस्न कस्तो खालको नीति अवलम्बन गर्छन् नेपालमा? त्यो खालको अभ्यास कति छ, त्यो खालको कति जरुरी देख्नुहुन्छ? किनभने पछिल्लो घटना त्यो विरोधाभास चाहिँ मैले एउटा केस स्टडीको रूपमा तपाईँको पार्टीले, जुन पार्टीले क्यासिनोको विरोध, पार्टी जुन पार्टीले रक्सी जाँडको विरोध, त्यही पार्टीमा अहिले खोलो सर र जान्छ अरे भनेर साथीहरूले मजाक गर्छन्, what ever it is, त्यतातिर गइनँ, ताली नै बजाउनु भयो है, सम्भवतः एकजनालाई पनि चित्त बुझ्यो। तर कस्तो खालको पोजिसन लिनुपर्छ पार्टीहरूले, कानुनको बारेमा पछि कुरा गर्छु प्लिज।
अस्पताल बिना नर्सिङ पढाउने अनि त्यसलाई हामी चलाइराख्नुपर्छ भनेर भन्ने जुन कुराहरू हामी कहिलेकाहीँ गर्छौँ, मिल्दैन। यो मेडिकल एजुकेसनको सबभन्दा ठुलो कुरा भनेको प्र्याक्टिकल हो, बिरामीहरूको उपलब्धता हो, कम्युनिटीको इन्भल्भमेन्ट हो। त्यस कारणले गर्दाखेरि यहाँ जस्तो अहिले कुरा आयो नि, यहाँ किन रिपिटेटिभ एक्जामहरू याद कति गर्नुभयो, 12-13 पटक परीक्षा दिँदाखेरि पनि मेडिकल काउन्सिलको एक्जामिनेसन। अझ सर हामीले त्यहाँ क्लिनिकल टेस्ट सुरु गऱ्यौँ भने त्यसको पास सङ्ख्या झन् घटेर कहाँ पुग्नेवाला छ। नेपाल पहिला पहिला बङ्गलादेशबाट आएको, नाम नलिकन भनौँ, अथवा अरू कुनै देशबाट, चाइना भन्नुहोस् अथवा कुनै फिलिपिन्स भनौँ, जहाँ नेपाली पढ्न गयो, रसिया भनौँ, अहिले नेपालबाटै भएको उत्पादन पनि हाम्रो इन्जिनियरिङको जस्तै हुन थालेको छ। अहिले इन्जिनियरिङमा काउन्सिल हुन थालिसकेपछि कति पर्सेन्ट पास छ अहिले? हाम्रो पास पर्सेन्टेज घटेर कहाँ पुगेको छ? त्यसैले मेरो पहिलो अनुरोध, हामी जस्तो कहिलेकाहीँ प्राइभेट सेक्टर एकातिर वा मेडिकल कलेज सञ्चालन गर्ने र रेगुलेटर एकातिर बसेर हामी कसरी गफ गर्छौँ भने हामी भर्सेस होइन, हामीलाई बाहिरको विद्यार्थी पनि लिएर आउँ, यसमा पढाउने कुरालाई सजिलो बनाऊँ, तर क्वालिटी एकै ठाउँ राखेर कुरा गरौँ। दुईवटा फरक फरक बेन्चमा बसेर होइन, एक ठाउँमा बसेर क्वालिटी ह्युमन रिसोर्स तयार नगरिकन हामी ए सयौँ नर्स खोलिदिउँ, यता खोलिदिउँ जसरी कुरा गरिरहेका छौँ, यो बाटोबाट झन् डिजास्टर हुन्छ। मेरो पहिलो पोइन्ट यो। दोस्रो, त्यसैले भनेको कतिजना चाहिन्छ भनेर डाक्टर रामेश कोइरालाको संयोजकत्वमा मैले स्वास्थ्य मन्त्रालय हुँदै गर्दा एउटा अध्ययन गरेँ, डाक्टर चोपलाल भूषालको संयोजकत्वमा अर्को अध्ययन गरेर हेर्दाखेरि त्यसको निष्कर्ष हामीसँग उत्पादन काफी छ होइन, छैन सबैमा। जस्तो उदाहरण विशेषज्ञ चिकित्सक उत्पादन पुग्दैन। त्यसैले हामीलाई थाहा हुनुपर्छ कुनको उत्पादन ठिक छ, कुनको उत्पादन ठिक छैन। त्यसले हामीलाई कहाँ लिएर जान्छ भने अब यसको खपत कहाँ गर्ने हो? त्यसैले अहिले मैले त्यस कारणले गर्दा भनेको यसको खपत सरकारी सेवामा गर्ने हो भने सरकारी स्वास्थ्य सेवा कस्तो बनाउने? जस्तो अहिले मेरो वडामा म सहरी स्वास्थ्य प्रवर्धन केन्द्र चलाउँछु स्थानीय सरकारसँग मिलेर, एमडिजिपीले लिड गर्छ, 9 जना पब्लिक हेल्थ अफिसर छ र मेरो वडाको मात्रै स्वास्थ्य संस्था, तपाईँ मलाई दक्षिण एसियामा एउटा पनि संस्था देखाउन सक्नुहुन्न जहाँ मेरो वडा जतिको जनशक्ति छ है, जसलाई एमडिजिपीले लिड गर्छ, पब्लिक हेल्थ अफिसर छ र 9 जनाको टिम छ। अझै मलाई 3 जना पुगेको छैन, मसँग पैसा नभएर मैले राख्न सकेको छैन।
सो जनशक्ति कति राख्ने हो, के राख्ने हो भन्ने कुरा, कस्तो सेवा दिने हो भन्ने कुरा छलफल नगरिकन कति जनशक्ति कस्तो जनशक्ति भन्ने कुरा गर्न सकिन्छ? सकिँदैन। र अघि यहाँ छलफल उठेको मान्यजीले भन्नुभएको चाहिँ त्यो अस्पतालमा डक्टर नभएको, यहाँ डक्टर यहाँ हामीको उपलब्ध नभएर होइन, सरकारले दरबन्दी नदिएर। हाम्रो अहिले सरकारले दरबन्दी खोल्यो भने हामीलाई हजारौँ डक्टर त नेपाल सरकारले हजारौँमा आउँछ। एमडिजिबी कति आउला अहिले नेपाली सेवामा। अनि अर्को जुन तलबको कुरा आयो नि, तलब नदिया भन्दै गर्दा पनि तलबको सबै साथीले हामीलाई हेर्दै हुनुहुन्छ होइन। तलब सरकारले दिएको स्केलमा नर्स हेर्नुहोस् त, टिचिङमा गङ्गालालमा नर्सको खोल्दै गर्दाखेरि 5 सिट नर्सले 500 नर्सले अप्लाई गर्छ। नर्स त्यहाँ नआएको हो र नर्सिङ कहाँ नआएको भन्दा प्राइभेटमा, तलब नदिएको कहाँ भन्दा प्राइभेटमा, जहाँ हामी 15,000 तलब दिइरहेका छौँ। अहिले मेरो त्यो स्वास्थ्य केन्द्र, मैले चलाएको स्वास्थ्य केन्द्रमा 43,000 नर्सले तलब पाउँछ। को आउँदैन? मारामार छ। सरकारी स्केल मैले सोधेँ अहिले 38,000 छ, मारामार छ। त्यसैले त्यहाँ नआएको होइन, कहाँ नआएको भन्दा प्राइभेटमा नआएको हो। त्यसैले यो विषयलाई पनि अलिकति थोरै राखेँ। त्यसैले अब म टुङ्ग्याउँछु के गर्ने त भन्ने विषयको सन्दर्भमा, खास गरिकन स्वास्थ्यको जनशक्तिको सन्दर्भमा सेवा सुविधा नै हो। स्वास्थ्यको जनशक्ति पढ्न पनि अरूभन्दा फरक छ, पढ्न पनि अरूभन्दा गाह्रो छ, यति धेरै कम्युनिटी इन्भल्भ हुन्छ, फ्यामिली इन्भल्भ हुन्छ, खर्चिलो पनि छ। त्यस कारणले गर्दा अरू सेवा सुविधा जस्तो, अरू क्षेत्रको जस्तो सेवा सुविधाले रिटेन गर्न सकिन्न। त्यसैले अहिले हामीले निजामतीमा पनि पार्लियामेन्टमा पनि अहिले स्वास्थ्य सेवालाई छुट्टै ल्याउनुपर्छ भनिरहेका छौँ। त्यो सरकारी स्वास्थ्य सेवा कस्तो बनाउने, गैर सरकारी स्वास्थ्य सेवा कस्तो बनाउने, यो अलिकति यसको तलब मान सेवा सुविधा अरू क्षेत्रभन्दा बढी नै हुनुपर्छ। तलब मान सेवा सुविधा भयो भने हाम्रो केटाकेटी बस्छन्, हामी रिटेन गर्न सक्छौँ। यो भएन भने बस्दैनन्। यो एउटा पार्ट हामीले हेर्नुपर्छ भन्ने लाग्छ। अर्को हाम्रो थुप्रै हाम्रो जो मानिसहरूले बाहिर पढ्न गएका छन्, अब यसलाई मौका मानौँ। त्यो बाहिर पढ्न गएका मानिसहरू जो नेपालभित्र आउन थालेका छन्, आज पहिलो सत्रमा हामीले डाक्टर साहबको कुराहरू म त आइनहरूले सुन्नुभयो, उहाँहरू नै कुनै बेला बाहिर पढ्न गएर बाहिर काम गरेर आज नेपालले प्राप्त गरेको गजबको ह्युमन रिसोर्स हो। सरकारमा भए पनि प्राइभेटमा भए पनि त्यो नेपाल हो, हाम्रो रिसोर्स हो त्यो। आज ह्याम्समा हुनुहुन्छ, हाम्रो रिसोर्स हो त्यो। त्यो कसरी आयो त? अहिले जसलाई हामी ड्रेन भनिरहेछौँ त्यो आएको हो। बाहिर गएको मानिसहरूलाई आउने कुरा कसरी जोड्ने यसलाई कुरा हेरौँ। मेरो लास्ट पोइन्ट चाहिँ हामीले ह्युमन रिसोर्स म्यानेजमेन्ट थुप्रै कामहरू गरेका छौँ। यहाँ मेडिकल काउन्सिल, यहाँ एमइसीको हुनुहुन्छ, यहाँ भगवान कोइराला डाक्टर साहब हुनुहुन्छ, धेरै कामहरू भएको छ, नभएको होइन। आज हामीसँग टाइम भएन, नभए घन्टौँ यसको बारेमा गफ गर्न सक्छौँ। जस्तो स्कलरसिप बन्डको जुन हाम्रो तरिका छ, त्यो स्कलरसिप बन्ड हाम्रो इन्टरभेन्सन, त्यो इन्टरभेन्सनले के गर्छ हामीलाई भने एउटा सर्कुलेट गर्छ। जस्तो मलाई पिजी गरेको डक्टर चाहियो, म उसलाई तलब दिन सक्दिनँ, तर मैले अहिले चाहिँ जसरी अहिले प्राइभेट हस्पिटल्सहरूमा सबैतिर हामीले चाहिँ पिजी पढाउने सुरु गर्ने कुरा गऱ्यौँ, अहिले हाम्रो सरकारी अस्पतालमा पिजी पढाउनु सुरु गऱ्यौँ भनेदेखि भने हामीले यति धेरै पिजी गरेको डक्टर्सहरू बन्डमा पाउँछौँ। 2-2 वर्षको बन्डमा जाँदै गर्दा हामीसँग पुलमा कम्ती 1000जना डक्टर रहन्छ। जनशक्तिको म्यानेजमेन्ट कहिलेकाहीँ त्यसरी पनि हुन्छ। मैले प्रत्येक वर्ष ठुलो सङ्ख्यामा पिजी उत्पादन गर्छु, पुलमा राख्छु, त्यो पुलमा राखेर मैले घुमाउँदै गर्दा पनि हुन्छ। जनशक्तिको म्यानेजमेन्ट एउटा पार्ट छ, उत्पादन एउटा पार्ट छ। खालि मेरो लास्ट यति मात्र म दिलभूषण दाईले फेरि रिक्वेस्ट गर्छु, छलफलले के अर्थ नलागोस् भने म धेरै ठाउँ सुनिरहेको छु यो, हामी कहिलेकाहीँ कति हावा कुरा गरिदिन्छौँ। यहाँको नर्सिङ कलेज बन्द भएको कारणले गर्दा भारतमा गएर चाहिँ सयौँ मान्छेले नर्स पढिरहेछन् भनिदिन्छौँ। अहिले डाक्टर साहबले बताइदिनुहोस् यहाँ कतिजना मान्छे गएको छ नेपालबाट स्वीकृति लिएर, अनि पत्र पत्रिकामा लेखिदिन्छौँ, सबले बजाइदिन्छौँ टेलिभिजनमा, रेडियोमा। अनि के लाग्छ भने ओहो यहाँ त सारा सब बन्द गर्दैछ बाबा, केसम्म लेख तपाईँले सञ्चार माध्यमको साथीहरूले बताउनुहुन्छ कहिलेकाहीँ सिमाना पारी नर्सिङ कलेज खुलेर सारा मान्छे पढ्न गएको छन् भनेर सबलाई लागेको छ। कतिवटा खुला सिमाना पारी, को को पढ्न गएको छ, कतिजना रेकर्ड बताइदिनुहोस्। अहिले हामी एकदम नचाहिने कुराहरूमा एभिडेन्सभन्दा पर गएर कतिपय ठाउँ डिबेट गरेर पनि अलिकति गलत ठाउँ पुगेको जस्तो लाग्छ। धन्यवाद। कुनै बेला हामीलाई चाहिएको सिटामोल बाँड्ने जनशक्ति अब चाहिन्छ कि चाहिँदैन, अब त्यसको प्रयोग गर्छौँ कि गर्दैनौँ हामी, सरकारले त्यसलाई लिन्छ कि लिँदैन, बल्ल त्यसपछि थाहा हुन्छ। त्यसैले त्योबाट नसुरु नगरिकन हाम्रो कलेजहरू बन्द हुन्छन् कि खुल्छन् भन्ने ठाउँबाट छलफल गऱ्यो भने हामी ठिक ठाउँमा पुग्दैनौँ। मेरो सेकेन्ड पोइन्ट, हामीहरूले एउटा मेडिकल कलेज खोल्नुको लागि सट्ट सम्झिँदै गर्दा के सोच्छौँ भने हामी ठुलो एउटा मेडिकल कलेज मात्र होइन, कुनै पनि हेल्थ इन्स्टिट्युसन त्यस खालको एउटा बिल्डिङ बन्यो, त्यो बिल्डिङमा फ्याकल्टिजहरू भयो पुग्दैन, इक्विपमेन्ट भयो पुग्दैन, को चाहिन्छ त्यहाँभित्र? बिरामी चाहिन्छ। अब बिरामी पुग्यो, 100 seat medical college medical seats भइरहेको छ, ऊ कस्तो राम्रो चलेको छ, एप्लिकेन्टहरू त 1000जना आएको छ, यसलाई 200 बनाइदिउँ न भनेर भन्दै गर्दाखेरि त्यो बिल्डिङ चाहिँ रातारात बनाउन सकिन्छ है, फ्याकल्टिजहरू पनि थप्न सकिएला, त्यहाँ बिरामी पनि आउनुपर्छ। त्यतिले मात्र पुग्दैन। अब त्यो बिरामी आएको हिसाबले पढाइएको ठिक छ कि छैन भनेर त्यसलाई अनुगमन गर्ने जुन विश्वविद्यालय छ नि, त्यसले जुन एउटा विश्वविद्यालयले 5वटा भन्दा बढी कलेज हेर्न सक्दैन भनेर भनेको कारण चाहिँ विश्वविद्यालयमा पढाउने फ्याकल्टीले अनुगमन गर्ने समयसँग गएर तुलना गर्यो भने एउटा फ्याकल्टीलाई वर्षमा 3 वर्ष उपलब्ध छ भने पनि अहिले कलेजको अनुगमन गर्नु उसले भ्याउँदैन, डेज हिसाब गर्यो भने। त्यसैले मेडिकल एजुकेसन चाहिँ अरू एजुकेसन जस्तो रातारात बिल्डिङ बनाइदिउँ, रातारात यति बढाइदिउँ भनेर हुँदैन। यो अरू एजुकेसनभन्दा फरक छ यो। यसको प्रकृति बुझेनौँ भने हामी नम्बर्समा के भन्छौँ भने बढाइदिउँ न, खोलिदिउँ न, 5000 पढाइदिउँ, 10,000 पढाइदिउँ भनेर भन्ने कुरा मैले इन्टेन्सनलाई म सम्मान गर्छु, तर मेडिकल एजुकेसनको इन्ट्रिकेसिजहरू हामीले बुझेनौँ भने यहाँनिर जान। त्यसरी मेरो अन्तिम कुरा चाहिँ मलाई लागेको के गर्नुपर्छ जस्तो लाग्छ भने यतापट्टि हाम्रो डाक्टर उपेन्द्र महतो वा चाहिँ रामशरण भण्डारीजी होइन, यस्तो वन्डरफुल संस्थाहरू बनाउनु भएको छ। यता मेक छ, हामी मेडिकल काउन्सिल छ, अझ स्वास्थ्य मन्त्रालय हुनुपर्ने, हामी एउटा क्वालिटी अक्रेडिटेसन अथोरिटी बनाउनुपर्छ भनेर लामो समयदेखि त्यसो कानुनको ब्याकग्राउन्डमा काम पनि गरेर आएको। अब हामी फरक फरक ठाउँमा बसेर होइन, हामी एकै ठाउँमा बसेर हाम्रो प्राइभेटको पनि यसको पनि र हाम्रो सरकारी स्वास्थ्य संस्थाको डाक्टर साहबले ठिक भन्नुभएको, हाम्रो क्वालिटी कसरी इन्हान्स गर्ने, क्वालिटी इन्हान्स गर्ने कुराको सन्दर्भमा हामी फरक फरक पार्टी होइन, हामी एउटै हो। एक ठाउँ बसेर चाहिँ हाम्रो सर्भिस कसरी बढाउने, के गर्यो भने चाहिँ बाहिरका विद्यार्थीहरू पढ्न आउलान्, के गर्यो भने बाहिरका बिरामीहरू उपचार गर्न आउलान्, सरकारले के के गरिदियो भने चाहिँ ह्याम्समा वा चाहिँ मेडिसिटीमा बाहिरका बिरामीहरू जो यहाँ नेपालबाट इन्डिया जाने होइन कि इन्डियाका बिरामी आउने अवस्था के होला भन्ने कुराको लागि चाहिँ अब उसले उसलाई ब्लेम गर्ने, उसले उसलाई ब्लेम गर्ने होइन कि हामी एक ठाउँमा बसेर कुरा गर्नुपर्ने कुराको चाहिँ एकदमै धेरै आवश्यकता छ भन्ने मलाई चाहिँ लाग्छ।
हुन्छ,
माननीय गगन थापा, त्यसपछि संसद, त्यसपछि संसद भइसकेपछि संसदीय स्वास्थ्य मन्त्री, त्यसपछि हेल्थ इन्सुरेन्स। त्यो हेल्थ इन्सुरेन्स भनेको गगन थापाको होइन, यो गगनको इतिहास बोकेको लोगो हो र जनताको मनभित्रको लोगो हो। यो कुरा ख्याल गर्नु होला। त्यसले गर्दा लोगो दुई किसिमको हुन्छ, एउटा सांसद, संसद र भत्ताको लोगो, एउटा हो जनताको हृदयको लोगो। यो पनि ख्याल गर्नु होला यहाँहरूले। अर्को हो मैले के गरेँ, मैले राष्ट्रलाई केही गरेँ, मैले जनताको जीवनमा केही परिवर्तन ल्याएँ, मैले इतिहासमा केही लेखेँ।
प्रश्न मात्रै लिन्छु म, होइन प्रश्न मात्रै, कसलाई के प्रश्न मात्रै लिन सकिन्छ।
अर्को प्रश्नभित्रहरू यो उत्तर आउँछ। मैले यस्तो गरेँ, मैले यस्तो गरेँ, धेरै पटक संसद बने, धेरै पटक मन्त्री बने, धेरै पटक विदेश घुमेँ, धेरै कालो धन थुपारेँ, पार्टीको हृदयको, पार्टीको व्हिपको सिन्डिकेटमा मैले नैतिकता आत्मसमर्पण गरेँ र जनतालाई भुलेँ। अब यसको छ उत्तर पनि यहाँ प्रश्न छ। Enough, enough, enough. 2006 सालदेखि 2080 सालसम्म, अहिले 73 वर्ष भयो, 73 वर्षसम्मको यो कुकुरको मासुलाई खसीकी मासु भनेर बेच्ने यो सदन इनफ, इनफ, यो पाठशाला enough.
यसको फोटोकपी गरेर म सबलाई दिन्छु नि। Thank you sir, sir thank you, thank you very much.
बिरामी चाहिएको छैन, हेल्थ प्रोफेसनल डाक्टरहरूको उपलब्धता चाहिएको छैन, तर यहाँ डाक्टर अस्पतालको लाल पूर्जा कसको नाममा छ भन्ने विषयलाई प्रमुख बनाइएको छ।
हुन्छ, हस्,
यो गलत कुरा हो। यस्तो खालको नीतिले राज्यलाई सही ट्र्याकमा लाँदैन।
धन्यवाद। लामै छ, लामै छ, छोटो गर्नुहोस्।
दिलभूषण दाई प्लिज, मेरो अझ 1 मिनट 2 मिनट लाग्छ।
अनि यसो गर्नु, तपाईँले प्रश्न सोधिरहनु भएको छ कसलाई, तपाईँ मलाई हेर्दै हुनुहुन्छ, जवाब म दिन्न है फेरि, I contact.
र होइन मैले हजुरलाई मेरो यो कन्सर्न हजुरलाई राखेको, यी सबै अरू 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 सबैजनालाई सधैँ सजग गराउने हिसाबले दिलभूषण दाईलाई हो मेरो प्रश्न।
ठिक छ, हस्, हुन्छ हुन्छ, छोटो।
त्यसपछि पिसिएल लेभलका हेल्थ साइन्सका कोर्स हेरौँ। देशमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत 12वटा पिसिएल लेभलका कोर्सहरू पढाइ हुन्छ। के चिकित्सा शिक्षा ऐन यदि पिसिएल लेभललाई लागू हुने हो भने त्यो 12वटा विषयमा किन लागू भएन? किन एउटा मात्रै पिसिएल नर्सिङ विषयमा लागू भयो? त्यसकारण सही कानुन बन्नु मात्रै समस्याको समाधान होइन। कानुनको सही किसिमको कार्यान्वयन हुने वातावरण हाम्रो देशमा बनेको छैन। यसप्रति सबैजना सजग हुन जरुरी छ भन्न ठान्छु। त्यस्तै अर्को चाहिँ
तपाईँले त मभन्दा बढी तयारी गर्नुभएको छ।
नर्सिङ काउन्सिलको आदरणीय अध्यक्ष म्याम यहीँ हुनुहुन्छ। नर्सिङ काउन्सिल अघि गगन दाईले प्रश्न सोध्नु भएको थियो, नेपालबाट नर्सिङमा विदेश गएर नर्सिङ पढेको डाटा देखाऊ भन्नुहोस्। नर्सिङ काउन्सिलको डाटामा गएर एक क्लिक हान्नुहोस्, बिएससी नर्सिङ नेपाल बाहिरबाट कति पढेर आएका छन्, नेपालभित्र कति पढेका छन्, प्रश्न थाहा हुन्छ।
हुन्छ, धन्यवाद, धन्यवाद मित्र, प्लिज।
र नर्सिङ काउन्सिलको चेयरम्यानले अहिले यहाँ राख्नुभएको तथ्याङ्क भनेको त्यो विदेश गएकाहरू पनि काउन्सिल दर्ता भएर गएका हुन्।
हस्, thank you,
यो nursing council सुरु भएदेखिको आजसम्मको तथ्याङ्क हो।
thank you,
यसले देशको वास्तविक तथ्याङ्क अहिले रिप्रेजेन्ट गर्दैन।
हुन्छ, thank you very much.
अर्को महत्त्वपूर्ण कुरा छ, मैले यहाँ छुटाउनै नहुने कुरा, जुन एकजना बच्चाले 12-12 वर्षसम्म इन्ट्रान्स दियो।
तपाईँको अगाडि एकजना साथी बसिरहनु भयो। यो कार्यक्रमपछि तपाईँलाई निम्ता छ, बस्नुपर्छ।
छैन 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 छैन, मलाई निम्ता छैन।
यो कार्यक्रमपछि तपाईँसँग भेट हुन्छ, उहाँहरू यहीँ बस्नुहुन्छ।
र क्वालिटीको पाटोमा अघि पटक पटक कुरा आयो। चिकित्सा शिक्षा आयोगको आदरणीय उपाध्यक्षज्यूले पनि विषय राख्नुभयो, नर्सिङ काउन्सिलको आदरणीय चेयरपर्सनले पनि राख्नुभयो। हामीले देशमा जुन कोटा प्रणाली लागू गरेका छौँ, 120वटा कलेजमा हरेक वर्ष 4जना कोटाका लक्षित वर्गका विद्यार्थीहरूले पढ्छन्। त्यो हिसाबले गर्दा हरेक वर्ष 480जना विद्यार्थीहरू पढ्छन्। ती विद्यार्थीहरू जसले न्यूनतम योग्यता पनि राख्दैनन् मेडिकल एजुकेसन पढ्न, त्यस्ता विद्यार्थीहरूलाई हामीले जबरजस्ती मेडिकल एजुकेसनमा राखिराखेका छौँ र त्यसको अब्जस समग्र निजी स्तरले पाइराखेको अवस्था छ।
हुन्छ sir, thank you very much, thank you, thank you,
त्यसकारण यो विषय पनि परिवर्तन होस् भन्न चाहन्छु।
thank you, thank you.
अब अझै थियो, अब दिलभूषण दाइले साथ धेरै गर्नुभयो।
होइन, पछि यति सानो समाज हामी भेटिहाल्छौँ, प्लिज।
त्यसकारण
होइन, प्लिज प्लिज, अब तपाईँ please please, thank you very much.
कानुनमा परिवर्तन जरुरी छ र यसरी ग्राउन्ड लेभलका रियालिटीलाई छोपेर देशका नीति निर्माण बन्ने कुरा गलत छ, गलत छ, गलत छ।
सरलाई दिनुहोस्, सर प्लिज उठ्नुहोस्। हुन्छ, प्लिज, 2 घन्टा लामो भइसक्यो session, please. Thank you very much, thank you sir. कसलाई के प्रश्न छोटो? कोट लाएर हस्पिटल प्र्याक्टिस गर्दा, त्यस पछाडि आयोग र काउन्सिलमा बसेर समाधानका पहलहरू नीति निर्माण गर्दा र आज संसद छिरेर त्यहाँको त्यति आपत्तिजनक शब्द नमान्नु होला माननज्यूहरूले, त्यहाँको रमिता हेर्दा के लाग्छ मनमा, के लाग्छ?
धन्यवाद। सबभन्दा पहिला त म ह्याम्स हस्पिटललाई धेरै धेरै धन्यवाद दिन्छु कि यो चाहिँ यस्तो राम्रो कार्यक्रम चाहिँ आयोजना गरेर हामीहरूलाई पनि इन्भल्भ गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दोस्रो म यो मौका पनि लिन चाहन्छु यहाँ उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वजीहरू र सञ्चारकर्मी मार्फत सम्पूर्ण नेपालीजनहरूमा चाहिँ 2081 को नयाँ वर्षको शुभकामना पनि दिन चाहन्छु। र सँगसँगै मैले आजको यो विषय हेर्दा स्वास्थ्य सेवा मलाई उहाँले राम्रो क्वेसन सोध्नुभयो कि तिमीलाई अहिलेको चाहिँ डक्टर टर्न पोलिटिसियनको हिसाबले चाहिँ मलाई भन्नुभयो। र अघि नै हाम्रो मित्र डाक्टर अञ्जनी कुमार झाले पनि भन्नुभयो, डाक्टरी छोडेर राजनीतिमा लाग्यो पनि भन्नुभयो। तर मैले चाहिँ के भन्छु भने मैले चाहिँ अब 4 दशक, करिब 4 दशक स्वास्थ्य शिक्षा र स्वास्थ्य सेवामा काम गरेर एउटा सर्टेन लेभलको उपलब्धि पनि हासिल गरेर आफैले जन्माएका बच्चाहरूको व्यथिति र दुःख देखेर राजनीतिमा चाहिँ मूल राजनीतिहरूको मूल नीति राजनीतिमा जानै पर्छ कि जस्तो लागेर पनि र मौका पनि संयोग पनि जुरेको हुनाले लागेको हुँ। त्यो एउटा प्रश्न गरेँ। र यो विषयमा आउँदाखेरि चाहिँ स्वास्थ्य सबैको सरोकार भनिराख्दाखेरि चाहिँ मलाई चाहिँ अहिले सदनमै पसिराख्दा पनि स्वास्थ्य चाहिँ जनताको मात्रै सरोकार भयो कि भन्ने पनि लागिरहेछ। जनता हामी सबै, स्वास्थ्य चाहिँ हामी सबै राजनीतिक कर्मीहरूले संविधानमा लेखे पनि ऐनमा लेखे पनि सबैले हामीले हुन त यो मुख्य सरोकार हो, जनताको मौलिक हक हो भनिराखेको अवस्था चाहिँ छ। मैले सरसर्ती यो स्वास्थ्य आफ्नो इन्ट्रेस्टको कुरा भएको हुनाले मैले कतिवटा ऐन कानुन यसमा रहेछन् भनेर हेर्दाखेरि अहिलेसम्म मैले स्वास्थ्य सम्बन्धी मात्रै 27वटा ऐन जम्मा गरेर पढ्ने अलमोस्ट पढेको छु। नियमावली 17-18वटा यो यस्ता पढिरहेको छु। सबैमा यस्तो राम्रो राम्रो कुराहरू लेखेको छ, सबै कुरा लेखेको छ। तर कहीँ दुःख साथ भन्नुपर्छ कि हामी चाहिँ कतै अल्मलिएर होला सायद हामीले चाहिँ त्यसलाई यो सरोकारको विषय चाहिँ हाम्रो चाहिँ स्वास्थ्य सरोकारको विषय चाहिँ हाम्रो चाहिँ सदनको, सरकारको, हामी राजनीतिकर्मीहरूको सायद प्राथमिकतामा परेन भन्ने मलाई आभास हुन्छ। किनभने जति कुरा हामीले बोलेका छौँ तपाईँले हेऱ्यो भने कहिलेदेखि वीर हस्पिटल बनेदेखि यो क्युरेटिभ, मैले प्रिभेन्टिभ, क्युरेटिभ, प्रोमोटिभ सबैको कुरा गर्दिनँ, अहिले क्युरेटिभको मात्रै कुरा गर्दाखेरि पनि वीर हस्पिटल बनेदेखि नै हाम्रो यो इतिहास सुरु भएको, हाम्रै स्वास्थ्य नीतिले पनि लेखेकै पनि छ त्यहाँ। र गर्नुपर्ने कुरा त कति धेरै छ त्यहाँ, यस्ता एकदम भाषाहरूको त शब्दजाल छ, त्यही कुरा दोहोऱ्याइ तेह्राइ चौथाइ लेखेको छ, त्यत्रो ऐन पनि चाहिँदैन। साँच्चीकै मैले काम गर्ने हो, साँच्चीकै राजनीतिक कर्मीहरूले काम गर्ने हो, सरकारले काम गर्ने हो भने त्यत्रो नियम कानुन पनि चाहिँदैन जस्तो लाग्छ। त्यो सबैलाई सारगर्भित पारेर दुईवटा ऐन बनाए पनि पुग्छ जस्तो लाग्छ मलाई, कामै गरौँ भने। तर कहीँ न कहीँ हामी नियम कानुनले बाँधिएका होलाम, त्यो मभन्दा हाम्रा अग्रज राजनीतिक कर्मीहरूलाई धेरै थाहा छ होला, यो सबै कुरा थाहा छ। त जहाँसम्म चाहिँ यो हाम्रो चाहिँ स्वास्थ्यकर्मीहरूको उत्पादन र पलायनको कुरा छ, त्यसमा स्वास्थ्यकर्मीहरू भन्नाले अहिलेसम्म धेरै जनमानसले चाहिँ त्यसलाई चिकित्सकलाई मात्रै हेरिरहेको एउटा कुरा छ होइन। तर के भने स्वास्थ्यकर्मी भनेको चिकित्सक र नर्स मात्रै होइन, त्यहाँ धेरै तल भुइँ पुस्नेदेखि लिएर माथिसम्म प्रशासनमा हुने साथीहरूदेखि सबै कुराहरू जोडिन्छन् भन्ने कुरा मैले आज यो भन्न चाहन्छु। त्यसैले जति पनि स्वास्थ्य संस्थाहरूमा जति पनि झमेला हुन्छन्, जे हुन्छन्, त्यो सबैको मार चाहिँ चिकित्सकलाई नै परिरहेको हुन्छ। स्वास्थ्यमा भन्नुपर्ने कुरा त धेरै नै छ, समयको सायद पाबन्दी छ। र पलायनका कुरा एउटा स्वास्थ्यकर्मी सरला म्यामले अघि नै भनिसक्नुभयो नर्सको कुरा, मलाई त मेरो आँखाबाट आँसु आउँछ त्यो नर्सहरू। एउटा हामी कहाँ नर्सहरू सबै महिला नर्सहरू छन्, पुरुष नर्स हामी कहाँ किन हो? सुरुमा एकचोटि सुरु गरेर पनि त्यो नचलेको अवस्था हो, सायद कामको प्रकृतिले होला र हाम्रा पुरुषहरूको चाहिँ लालन पालन फरक किसिमले भएर होला त्यो भएको होला। तर महिलाहरू छन् र उसले चाहिँ आफ्नो घरको समय छोडेर त्यहाँ जुन उसले चाहिँ आफ्नो काममा आउँछ र त्यो कामको त उसलाई आउन जान खानैमा त्यो 15,000 रुपियाँ सकिन्छ। त्यो महिलाले, त्यो महिला नर्सले कसरी चाहिँ त्यो काम गरेर जीवन आफ्नो उपार्जन गरिरहेको होला, मलाई छक्क लाग्छ। यसमा चाहिँ हामी सबै राजनीतिक कर्मीहरूले, सदनमा भएका सारा मान्छेले, सरकारले साँच्चीकै ध्यान दिनुपर्छ यो नर्सहरूको लागि र अन्य स्वास्थ्यकर्मीको लागि भन्छु। चिकित्सकले बरु गएर क्लिनिक चलाउँछ, दुई पैसा कमाउँछ। म आफू पनि चिकित्सक भएको हुनाले म त्यो कुरा भन्न चाहन्छु। तर चिकित्सक बाहेक अन्य स्वास्थ्यकर्मीहरूको धेरै कुरा हेर्नुपर्छ। र चिकित्सकहरूको पनि जहाँसम्म विदेश पलायनको कुरा छ, विदेश पलायन चाहिँ तपाईँले चाहिँ पलायन हुनु नराम्रो कुरा होइन, तर के भने त्यो जानु पर्यो, त्यो आफ्नो शिक्षा आर्जन गर्नको लागि, तालिम आर्जन गर्नको लागि जानु पर्यो। आफ्नो जीवनको 7 वर्ष 10 वर्ष उसले त्यहाँ बिताओस्, त्यसमा त्यो राम्रो कुरा हो। तर त्यसले चाहिँ फर्केर आउने वातावरण हामीले बनाउनु पर्यो, जुन हामी चाहिँ टोटल्ली फेल भएका छौँ। हामीले आफ्नै छोरछोरीलाई यहाँ रोक्न सकेका छैनौँ। यहाँ आएर उसको रोजगारी छैन, आएर उसको पेसागत विकास छैन, आएर उसको वृत्ति विकास छैन, आएर उसको काम गर्ने ठाउँमा एउटा परिवेश छैन, एउटा सुरक्षा छैन, उसको सम्मान छैन, उसको चाहिँ कतैबाट पनि केही पनि छैन जसले गर्दा ऊ यहाँ बस्न सकोस् होइन। त्यो उत्पादनमा जनसङ्ख्याको कुरा मैले गर्छु। अहिले चाहिँ हाम्रो चाहिँ मैले देखेको चिकित्सकहरू हरेक वर्ष नेपाल मेडिकल काउन्सिलकै तथ्याङ्क हेऱ्यो भने पनि वार्षिक रूपमा डेन्टल र मेडिकल दुईवटा मिलायो भने 2500 र बाहिरबाट आउने 500 गर्दा 3000 जति वार्षिक प्रोडक्सन उत्पादन भइरहेको मलाई थाहा छ। नर्सिङको पनि त्यस्तै छ। तर काम गर्दा चाहिँ के छ भने डब्लुएचओको स्ट्यान्डर्डमा 1000मा एउटा चिकित्सक हुनुपर्छ भन्यो भने हामीले चाहिँ तथ्याङ्क पनि कहिलेकाहीँ मलाई आफ्नो देशको तथ्याङ्क पनि विश्वास गर्न गाह्रो गाह्रो लाग्छ। तथ्याङ्क हो कि मिथ्याङ्क हो मलाई थाहा छैन, यसमा अहिले मैले धेरै बोलिनँ। तर चाहिँ के भने झन्डै झन्डै 1.5 लाख बिरामीलाई एउटा चिकित्सकले हेरेको जस्तो देखिन्छ होइन।
ओके,
त्यो कस्तो डरलाग्दो परिस्थिति हो।
हुन्छ। मैले अहिलेको पृष्ठभूमि कहाँनिर जोड्न खोजेँ भने भेरी क्विकली तपाईँले एकै मिनटमा दिनुपर्छ ल जवाब चाहिँ। As a medical professional practice गर्नुभयो, संस्था चलाउनु भयो, आयोग काउन्सिलमा बसेर काम गर्नुभयो अथवा नीति निर्माणमा बस्नुभयो, संसदसम्म जानुभयो, त्यो होल साइकलमा हाम्रो चिकित्सा शिक्षामा जनशक्ति उत्पादन अथवा पलायन रोक्नका लागि हाम्रो पहलहरू कति, त्यसमा कति अनेस्टी छ, कति इमान्दारिता छ, नीति बनाउँदाखेरि, संस्थाहरू बनाउँदाखेरि, मानिसहरूलाई ल्याएर जिम्मेवारी दिँदाखेरि कति अनेस्टी छ, कति इमान्दारिता छ, कति प्रोग्रेसिभ छ, कति भिजनरी छ? दुई वाक्यमा यसको जवाब दिन सक्नुहुन्छ? धेरैलाई त आइसक्यो होला जवाब मनमा नै, तैपनि तपाईँको मुखबाट।
मैले यसलाई अलिकति लामै लिन्छु। मैले देखेको अब भोलि हिजोसम्म के भयो, हामीले चाहिँ अब काम गरेर अगाडि बढ्दा त्यसरी जानुपर्छ जस्तो लाग्छ मलाई। हिजो कुनै पनि तहबाट के भयो मैले त्यो भन्न चाहिनँ। मेडिकल कलेजहरूका कुरा पनि म आफै पनि मेडिकल कलेजको प्राचार्य भएर काम गरेँ, मान्छे भएर त्यसमा पनि दिनभरि कुरा गरे पनि सकिँदैन। अघि नै भगवान् डाक्टर साहबले प्रेजेन्टेसन दिएको कुरामा पनि मैले धेरै कुरा बोल्न सक्छु, तर समयको पाबन्दी छ। तर भोलि के गर्ने भनेर भन्दाखेरि गर्ने त माथि कानुनबाटै हो र कानुनमा सदनबाट बनाएको सरकारले नै हो गर्नुपर्ने चाहिँ, त्यसमा सबैको साथ सहयोग चाहिने हो। र त्यसमा मैले अहिले पनि फेरि पनि भन्छु, हामी सदनमा हामी सबैजनाले धेरै समय 2/3 समय चाहिँ हामी आफूलाई सायद दललाई ठुलो बनाउनमा लाग्छौँ, तर हामी चाहिँ दलभन्दा देशलाई ठुलो बनाउनमा लाग्नुपर्छ। र हामी सबैजना बसेर, खास गरिकन मेरो धेरै आशा मैले यहाँ देखिरहेको छु नि बिहानदेखि, हामीलाई त अब म अहिले राजनीतिज्ञ भएको पनि मलाई माननीय गगन थापासँग धेरै एक्सपेक्टेसन छ, माननीय योगेश भट्टराईसँग धेरै एक्सपेक्टेसन छ, हाम्रो रवि लामिछानेसँग एक्सपेक्टेसन छ, सुमना श्रेष्ठ, यङ मान्छे जुन पुस्ताहरू आएको छन् उनीहरू नै एकअर्कामा नमिलेको देख्दा चाहिँ मेरो चित्त साह्रै नै दुख्छ, मलाई चाहिँ त्यो लाग्छ होइन।
हुन्छ
तर के भने आजको दिनमा हामी सबै देशको लागि स्वास्थ्य मात्र किन, स्वास्थ्य शिक्षा हामी जति पनि छन् सबैमा हामी सबै मिलेर त्यसलाई चाहिँ कसरी कामतिर हामी बढी लाग्नु पर्यो जस्तो चाहिँ मलाई आभास भएको छ।
हुन्छ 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 डाक्टर चन्द्र, हुन्छ।
धन्यवाद।
Thank you very much doctor Chandra. म अझै
वास्तवमा हामी जो अरबौँ रुपियाँ नेपालको सायद सबभन्दा बढी लगानी गरेको व्यक्तिहरूलाई तपाईँहरूले आफ्नो समितिमा बोलाएर केही कुराहरू सोध्न समय निकाल्नु हो भने तपाईँहरूले पनि मैले आफूले जानेको कुरा धेरै भन्न चाहन्थेँ। तर आज म एउटै कुरा के भन्न चाहन्छु भने डब्लुएचओले जुन या युएनको कुनै पनि निकायले मिनिमम जनशक्ति कति चाहिन्छ भन्दै दिन्छ, म्याक्सिमम कहीँ पनि देशमा दिएको छैन। नेपाल बाहेक म्याक्सिमम जनशक्ति कति उत्पादन गर्ने भनेर नेपालमा मात्रै छ। एउटा कुरा त्यो। अर्को कुरा के हुनुपर्छ भनेदेखि विदेशमा जानेबाट हामी डराउनु हुँदैन, हामी खुसी हुनुपर्छ। हामी नेपालीहरू यति ट्यालेन्ट छौँ कि विदेशले हामीलाई स्वागत गरिरहेको छ, राम्रो पैसा दिइरहेको छ, त्यसमा के चिन्ता गर्नुपर्छ? र हामी जबसम्म स्वास्थ्य र शिक्षालाई व्यापारको दृष्टिकोणले हेर्दैनौँ तबसम्म हाम्रो देश अगाडि बढ्दैन। हाम्रो देशको सबभन्दा ठुलो कमाइ जलस्रोत हो, त्यो पनि हाम्रो छिमेकी देशले किनिदियो भने त्यहाँबाट पैसा आउने हो। होइन भने यदि पर्यटन, कृषि, शिक्षा र स्वास्थ्यलाई व्यापारको दृष्टिकोणले हामीले हेरेनौँ भनेदेखि देश समृद्ध हुनबाट धेरै पछाडि पर्छ। जहाँसम्म गलैँचाको कुरा गऱ्यौँ, गलैँचा नेपालीहरू यति विश्व बजारमा हामी यति ट्यालेन्ट छौँ, गलैँचाको बजार हामीले खोलिदियौँ, हाम्रो कुरा सिकेर छिमेकी देशले त्यो बजार लिइदियो। हाम्रो क्वालिटीले गर्दाखेरि होइन, उसले त्यो इलम के इलम निकाल्यो भने त्यहाँ मास प्रोडक्सन गरे, सस्तोमा गरे, राम्रो गरे, हाम्रै नाउँमा गलत गलैँचाहरू बनाएर नेपाली भनेर बेचिदिए। हामी त्यहीँ गएको त्यहाँ हामी आफैमा लड्दै रह्यौँ, हाम्रो खराब भयो क्वालिटी, खराब भयो क्वालिटी, तर वास्तवमा हाम्रो खराब क्वालिटी भएको होइन। र अर्को कुरा के भन्नुहुन्छ भने अघि कुरा आएको थियो कि टिचिङमा वीर हस्पिटलमा नर्सेजको खोल्यो भने लाइन लाग्छ। म भन्न चाहन्छु मेडिसिटीले पनि नर्सेजको खोल्यो भने त्यहाँ पनि लाइन लाग्दो रहेछ। त्यसकारण एउटै उसमा प्राइभेटले चाहिँ राम्रो दिएन, प्राइभेटमा राम्रो छैन। र यदि कसैको, मैले आफ्नो आमालाई सानो उमेरमा गुमाएकोले मलाई माया छ स्वास्थ्यप्रतिको, मैले लगानी गरेको त्यसै कारण हो। म चाहदिनँ कि कसैको पनि आमा, बुबा, भाइ, बहिनी, दिदी स्वास्थ्य उपचार बिना, राम्रो स्पेसलिस्ट बिना चाहिँ समयभन्दा अगाडि ज्यान गुमाउन नपरोस्। र कसैले पनि कसैलाई प्राइभेट अस्पतालमा जबरजस्ती घाँटी समातेर ल्याउँदैनौँ। हामी 1 लाख लिन्छौँ कि 5 लाख लिन्छौँ कि 5,000 लिन्छौँ, आफ्नो खुसीले आएको हुन्छ। त्यसमा रेगुलेसन क्वालिटीमा गर्नुहोस्। यो कति लिने के गर्ने त्यो कुरा त सरकारले आफ्नो अस्पतालमा गरिरहेकै छ नि, प्राइभेटमा किन गर्ने? प्राइभेटलाई जबसम्म खुला दिनुहुन्न यो देश अगाडि बढ्दैनन्। त्यो कुरालाई तपाईँहरूले चाहिँ मनमा राखेर अगाडि बढाउनुहोस् र समृद्ध बनाउनु छ भने स्वास्थ्य र शिक्षालाई इन्टरनेसनल मेडिकल हबको रूपमा अगाडि बढाउनु भयो भने तपाईँहरू युवाकै अवस्थामा त्यो समृद्ध हुन्छ, बुढो भएर त त्यतिकै पनि हुन्छ।
हुन्छ हुन्छ हुन्छ।
धन्यवाद।
सम्भवतः उहाँ
धन्यवाद यो कार्यक्रमको लागि पनि र यो अवसरको लागि पनि। मैले अगाडि अलिकति थोरै छुट्याएँ, डाक्टर कोइरालाको प्रस्तुति अरू बाँकी रहेको मैले सुने। म छलफललाई अलिकति अझै अलिकति व्यापक पनि होस् भन्ने हिसाबले थोरै यसमा अलिकति थप्न चाहन्छु। यो स्वास्थ्यको जनशक्तिको हामी जतिखेर कुरा गर्छौँ, प्रारम्भ कहाँबाट गर्नुपर्छ जस्तो लाग्छ भने अहिले यो बेलाको हामीले दिन खोजेको स्वास्थ्य सेवा कस्तो हो। 1990को सेरोफेरोमा 2046 सालको परिवर्तन पछाडि जतिखेर स्वास्थ्य सेवामा हाम्रो पहुँचै थिएन, त्यो बेलामा स्वास्थ्य सेवाको त्यतिखेर राज्यको ठाउँबाट हेऱ्यो भने हामीले दिन खोजेको स्वास्थ्य सेवा एउटा प्रकारको थियो। अहिले हामी कहाँ पुगेका छौँ भने यदि हाम्रो सर्भिसको क्वालिटी छैन भने चाहिँ त्यो सर्भिस दिनु र नदिनु बराबर हो।
त्यसैले क्वालिटी हेल्थ सर्भिस अहिले हामीले दिन चाहेको भयो। त्यो क्वालिटी हेल्थ सर्भिसको परिभाषाभित्र के पर्छ? त्यो क्वालिटी हेल्थ सर्भिस दिनको लागि कति जनशक्ति चाहिन्छ, कस्तो जनशक्ति चाहिन्छ, त्यसको प्रक्षेपण के हो? त्यो जनशक्ति जति चाहिन्छ हामीसँग कति उपलब्ध छ, त्यो उपलब्ध भएको जुन जनशक्ति छ र हामीसँग नभएको जुन ग्याप छ, त्यो ग्याप चाहिँ अहिले डाक्टर साहबले भन्नुभएको जस्तो स्वास्थ्यको जनशक्ति तयार गर्ने हाम्रो विश्वविद्यालय वा शैक्षिक संस्थाहरूमा त्यहाँभित्र अध्यापन चाहिँ भइरहेको तर हामीले लिन नसकेको हो वा नम्बरै कम हो। जस्तो उदाहरणको लागि नर्सको कुरा गर्नुभयो, कुनै बेला हामी जतिखेर रिपोर्ट तयार गर्दैथ्यौँ त्यो बेलामा नर्सको उत्पादन चाहिँ ओभर प्रोडक्सन थियो भनेर हामीले भन्यौँ। अहिले डाक्टर साहबले थप डाक्टर झाले भन्नु होला यसमा हामीसँग त्यसको अध्यापन भइरहेको, नम्बर्स पुगेको, हाम्रो सरकारी सिस्टमभित्र लिन नसकेको हो वा के हो, यसमा हामीले अलिकति हेर्नुपर्ने हुन्छ होला। त्यसपछि बल्ल आउँछ कि यति जनशक्ति चाहिन्छ भनिसक्यो, त्यो जनशक्तिलाई हामीले कतिलाई त्यो सरकारी सेवाभित्र रहने होला, कति गैर सरकारी सेवाभित्र रहने होला भन्ने कुरा आउने हो बल्ल। त्यसपछि बल्ल प्रश्न तपाईँको प्रश्नमा आउँछ कि यसलाई टिकाउने कसरी भन्ने कुरा आउँछ। टिकाउने कुरा डाक्टर साहबले टुङ्गिया बेलामा भन्नुभयो कि के कुरालाई हामीले एक्सेप्ट गर्नुपर्छ भने हामी अफ्रिकन कन्ट्रिजहरूको हेऱ्यौँ भने, अरू थुप्रै देशहरूको हेऱ्यौँ भने, खास गरिकन यो चिकित्सा शास्त्र पढेको सर्टेन विद्यार्थीहरू चाहिँ प्रत्येक वर्ष त्यहाँबाट पलायन भएर बाहिर जाने, यो सबै ती खालको देशहरू आफू यो ढङ्गले स्ट्रगल गरिरहेको अवस्था छ। अब हामीले यो ठाउँबाट हेऱ्यौँ भनेदेखि पनि हाम्रो वर्षको केही सय डक्टर्सहरू भनौँ वा यो मेडिकल एजुकेसन पढेको मानिसहरू बाहिर जान्छन् भन्ने कुरालाई मानेर त्यो रिभर्स ब्रेन ड्रेन कसरी गर्ने भन्ने कुरालाई सँगै राखेर हेर्नुपर्ने कुरा होला, वा हामीले यो स्कलरसिप बन्ड जस्तो गरिकन चाहिँ हाम्रो आफ्ना इन्टरभेन्सनहरू कहाँ कहाँ गर्ने भन्ने कुरा हेर्नुपर्ने होला। यसरी त्यो ठुलो पिक्चर नहेरिकन छुट्याएर मात्रै हामीले मेडिकल एजुकेसनको अलग्ग राखेर कुराकानी गऱ्यौँ भने म चाहिँ हामीहरूको डिस्कसनले हामीलाई ठिक ठाउँमा लिएर जाँदैन। म आधा मिनट मात्र लिन्छु, 10 सेकेन्ड मात्र लिन्छु।
हुन्छ
यो किन भनेको भने सानो उदाहरण दिन्छु म। अहिले म हुलाकी राजमार्गको यात्रा गरेर आइरहेको छु। अस्ति नवलपरासी हुँदै गर्दाखेरि 15 मिनटको डिस्टेन्समा 15 बेडको 18-18 करोड खर्च गरेर हामीले बनाएका 3टा ठुल्ठुला बिल्डिङहरू छन्। अब त्यहाँ जनशक्ति भनेर भन्यो भने अहिलेको लागि चाहिँ त्यो 15 बेडको अस्पताल, हामी सुरुमा त अस्पताल भनिदिन्छौँ, बेड भनिदिन्छौँ, त्यसलाई हामीले सर्भिसमा चेन्ज गर्न खोजेको सक्दै सकेनौँ। अब 15 बेडको हस्पिटल भन्न साथै त्यहाँ चाहिँ को चाहियो भन्दा एमडिजिपी चाहियो। एकछिनलाई मान्नुहोस्, 3टा एमडिजिपी चाहियो। जनशक्तिको कुरा गर्नुभएको थियो होइन, त्यसलाई पुरा राख्नलाई त्यो अनुसारको अर्को सपोर्टिङ स्टाफ चाहियो। तर त्यहाँ पपुलेसन हेर्नुभयो भने त्यहाँ एउटा मात्र भए पुग्छ, तर गाउँपालिका भएकोले गर्दा एउटा पालिकामा एउटा अस्पताल भन्ने कन्सेप्ट राख्दै गर्दा अब तपाईँ जनशक्ति जति उत्पादन गर्नुहोस् न, जति उत्पादन गरे पनि जनशक्ति हामी पुर्याउन सक्दैनौँ। त्यसैले जनशक्तिको कुरा चाहिँ यसरी अलग्ग मात्रै कतिजनाको अध्यापन भइरहेको छ भनेर हेरेर मात्रै हुँदैन। हाम्रो हेल्थ सिस्टम हामीले कसरी बनाइरहेका छौँ भने एक ठाउँ राखेर हेर्नुपर्छ। त्यसमा अलिअलि हामीले काम कसरी गरेका थियौँ पछि फेरि थप छलफल गरौँला।
हुन्छ हुन्छ, धन्यवाद। प्रत्येकलाई अन्तिम मेरो प्रश्न चाहिँ के हुन्छ भने यो ओभरअल नेपालको यो थिम जुन छ, नेपालमा हामीले अहिले संवाद गरिरहेको स्वास्थ्य क्षेत्रको जनशक्ति उत्पादन र ब्रेन ड्रेनको बारेमा हाम्रो पर्टिकुलरली धारणा, यहाँहरूको प्रतिबद्धता, यहाँहरूको वचनबद्धता नै खोज्ने हो पोलिसी डायलग भएकोले केही सुझावसहित। तर ठिक छ, let's hear from the horse's mouth, तपाईँले भने जस्तै होइन। मेरो आकलन, मेरो बुझाइ के भने स्वास्थ्य मन्त्री भइसकेको, पार्टीको महामन्त्री भइसकेकोले ओभरअल तपाईँले एक हिसाबले बुझ्नु भएको छ, यसको चित्र छ, तपाईँको केही धारणा छ। तर फेरि उहाँको कुरा सुनिसकेपछि तपाईँले धारणा बनाउन सजिलो होला। म क्रमैसँग आउँछु। Let's hear from the horse's mouth. Doctor Anjani Kumar Jhaji, भनिदिनुहोस्, अहिले जसरी गगन माननीयज्यूले प्रश्न उठाउनुभयो कि हाम्रो सिचुएसनलाई अलिकति बिगर पिक्चर अथवा let's zoom in भनिदिनुहोस्, कति कस्तो जनशक्ति चाहिएको छ, हामीले खोजेको ओभरअल उद्देश्य के हो, अभाव कस्तो छ, आवश्यकता कस्तो छ, क्वालिटी के छ, ग्याप कहाँ छ। धेरै सोधेँ होला शब्द, तर सारमा भन्नुहुन्छ। डाक्टर साहबले त्यो प्रिस्क्रिप्सन लेख्ने हो नि, संसार हुन्छ नि, हिस्ट्री हुन्छ बिरामीको, त्यहीँ उपचारको निदान हुन्छ एउटै पेजमा। ल त सर।
हस्, धन्यवाद दिलभूषणजी, धन्यवाद ह्याम्सलाई पनि धन्यवाद छ, धन्यवाद दिनै पर्यो, नभए अर्कोचोटि नबोलाउन पनि सक्नुहुन्छ। राम्रै सुरुवात गर्नुभयो। मैले सोधेको थिएँ भण्डारी सरलाई, यो अस्पतालले यसरी सुरु गर्नुपर्ने उद्देश्य के हो?
उहाँले सोसल रिस्पोन्सिबिलिटी, कम्युनिटी सोसल रिस्पोन्सिबिलिटीको रूपमा लिनुभएको छ, बडा राम्रो कुरो छ। दिलभूषण सरले धेरै क्वेसन गर्नुभयो, अब मैले जति सम्झाएको छु त्यसको अब कुरा के छ भने अध्यापन, रिटेन्सन, ब्रेन ड्रेनको कुरा छ। एमएससीको बारेमा डाक्टर भगवानले आफ्नो प्रेजेन्टेसनमा 12वटा बुलेट पोइन्टमा एमएससी किन चाहियो, के को लागि चाहियो भनिसक्नु भएको छ, सबैजनाले हेरिसक्नुभयो। उत्पादन एमएससीको रूपमा, एमएससीको बारेमा यदि सोच्ने हो भनेदेखि उत्पादनमा अहिले खासै समस्या देखा छैन, एक्सेप्ट स्टाफ नर्स। अरू सब्जेक्टमा हाम्रो सिट खाली गइरहेको छ। दोस्रो, कलेजको सङ्ख्या वर्षै पछि बढा बढै छ। म भदौको 26-27 गतेतिर जोइन गरेको हो, असोज 7-8 गतेतिर एकैचोटि 87वटा प्रोग्राम 57वटा कलेजको स्वीकृति एमएससीले दिएको हो। लगत्तै जेठ 9 गते 22वटा संस्थाको फेरि दिएको हो। हिजोसम्ममा फेरि 14वटा संस्था आइसकेको छ। अर्थात् संस्था बडो तेजीका साथ हाम्रो देशमा खुलिरहेको छ। सब्जेक्ट वाइज एमबिबिएसको सिट पनि पर इयर वृद्धि भइरहेको छ। नर्सिङको हकमा पहिलेको तुलनामा केही कम भएको छ। जुन जेठ 9 गतेको निर्णय र नर्सिङको विज्ञको जुन टिम बनेको थियो, जसमध्ये सरला म्याडम यहीँ हुनुहुन्छ, उहाँले दिएको प्रतिवेदनबाट अर्को वर्ष नर्सिङ शिक्षामा 3000 जति सिट बढ्ने सम्भावना देखिएको छ। मैले समग्र रूपमा उत्पादन चाहिने म्यान पावरको उत्पादनमा हामीसँग कमी छैन र यदि आवश्यकता महसुस हुन्छ भने त्यसलाई सम्बोधन गर्न पनि एमएससी तयार छ। त त्यो मात्र समस्या मलाई लाग्दैन। समस्या छ यहाँ रिटेन्सनको, ब्रेन ड्रेन हुन्छ। योग्य मान्छेको यो भगवान डाक्टर साहबको एउटा ग्लोबल सिटिजनको कन्सेप्ट आयो, जसमा गर्दाखेरि मान्छे जान्छन्, जहाँ आवश्यकता हुन्छ जान्छन्, प्रोफेसन पनि चेन्ज गर्छन्। चन्दा म्याडम डाक्टर हुनुहुन्थ्यो, अब सांसद भइहाल्नुभयो। अब जहाँ जसको जे आवश्यकता महसुस हुन्छ जान्छन्। त्यसले गर्दाखेरि यो पनि खासै ठुलो समस्या म मान्दिनँ। यो यदि ग्लोबल सिटिजन बन्ने हो भने रिटेन्सनको लागि पोलिटिकल डिसिजन चाहिन्छ। त्यो रिटेन्सनको लागि समाजवादी फर्मुला लगाइयो भनेदेखि गाह्रो हुन्छ। जुन म्यान पावरको आवश्यकता छ त्यो म्यान पावरको लागि रिटेन्सनको लागि केही गभर्मेन्टले छुट्टै किसिमको निर्णय लिनपर्छ र त्यसको लागि त्यो बोल्ड डिसिजनको लागि आज उपस्थित हाम्रो युवा नेतृत्वहरूले लिन सक्नुहुन्छ। नभए डाक्टरको लागि छुट्टै निर्णय, नर्सिङको लागि छुट्टै निर्णय लियो भनेदेखि यो चाहिँ बडो कठिन निर्णय हुन्छ। स्वास्थ्य मन्त्रालयमा 35,000 कर्मचारी मध्ये 1,600 मात्रै डाक्टर छन्। त्यसले गर्दाखेरि त्यो निर्णय लिनको लागि त्यो विश्व बजारलाई बुझेको पोलिटिकल लिडरसिपले निर्णय गर्न सक्छ। त्यसैले रिटेन्सन is the problem. र त्यही कारणले अब कुरा रह्यो अध्ययन जति पनि गराए हुन्छ, जति पैसा लिएर पनि विदेशी पढाए हुन्छ भन्ने आवाज पनि आउँछ। हाम्रो मुलुकबाट पहिले गलैँचा एक्सपोर्ट हुन्थ्यो। म चितवनमा बसेँ 15-20 वर्ष, त्यहाँबाट मोह पनि जान्थ्यो, तर सब बन्द भयो। किन बन्द भयो? यहाँहरू याद गर्नुहोस्, क्वालिटी भएन, त्यही भएर बन्द भयो। धराशायी भए गलैँचा उद्योगहरू। यदि हामी त्यही बाटोमा मेडिकल साइन्सलाई लाने हो भने त नो प्रब्लम, गो अहेड, जान सकिन्छ। अर्को कुरो, युनाइटेड नेसनले हामी मेम्बर छौँ। प्रत्येक वर्ष नेपालले युनाइटेड नेसनको मेम्बर बन्नको लागि पर इयर $30,000 तिर्छ। सायद गलत म त नहुनुपर्ने हो, तर हुन सक्छु, भेरिफाई गर्नु होला। युनाइटेड नेसनले बनायो WHO, world health organisation, जसको रिकमेन्डेसन हामी सबैले फलो गर्छौँ। डब्लुएचओले के गर्यो भने हस्पिटल सेवातिर बढी ध्यान दियो। त्यसपछि युनाइटेड नेसनले अर्को एउटा अर्गनाइजेसन बनायो जसको नाम हो WFME, World Federation of Medical Education, र त्यसले डिक्सनरी बनाउँदैछ। वर्ल्डभरिको मेडिकल स्कुलहरूको उसले मेम्बरसिप लिएको मुलुकले मात्रै आफ्नो म्यान पावर एक देशबाट अर्को देशमा पठाउन पाइन्छ, जसको हामीले बहुत कोसिसका पश्चात हामीले